पाल्नुहुने, प्रतिनिधित्व गरेर पाल्नुहुने अतिथिज्यूहरू र यो वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मलाई पनि आजको यो वनभोज कार्यक्रममा सहभागी हुने अवसर र दुई शब्द बोल्ने अवसर मिलेकोमा यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। वास्तवमा समयगढ जस्तो ठाउँमा एउटा IT कलेजको परिकल्पना गरेर आज यो तेस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म अत्यन्तै खुसी छु। मैले त्यत्रो धेरै ठुलो सहयोग गर्न नसके तापनि मलाई कस्तो लाग्छ भने आफ्नो छिमेकी विद्यालय महेन्द्र रत्न मावि, नवोदय, ज्योति मावि, पाथिभरा बोर्डिङ स्कुल, यस्तो विद्यार्थीहरूबाट, यस्तो विद्यालयबाट उत्पादन भएको विद्यार्थीहरूलाई हामी टेक्निकल शिक्षा सिक्नको लागि कहाँ जाने त भनेर सोध्यो भने समयगढमा पनि IT college छ, त्यहाँ जाँदाखेरि हुन्छ त भनेर भन्न पाउँदा अत्यन्तै गर्व लाग्छ। समयगढ जस्तो ठाउँमा IT college स्थापना भएको छ र एउटा समयगढ बजारको पनि एउटा विस्तार हुने एउटा आधार छ र जसले गर्दाखेरि IT college अपरिहार्य छ, आवश्यक छ र यो IT कलेजलाई समयगढमा स्थापित गर्नको निम्ति तपाईँ हाम्रो सहयोगको खाँचो छ र त्यो वास्तवमै धेरै ठुलो सहयोग मात्रै नभएर समयगढको लागि, भविष्यको लागि र तपाईँ हाम्रो छोराछोरीको बचतको लागि यहाँबाट दमक भाडातिर आउजाउ गरेर त्यो बचत पैसाले उसको एउटा सानो भविष्यको काममा एउटा सहयोग पुग्छ। त्यो दमकमा सिकाइने टेक्निकल शिक्षा पनि त्यही हो र समयगढमा रहेको IT कलेजमा सिकाउने र टेक्निकल शिक्षा पनि एउटै हो। त्यसैले गर्दाखेरि हामीले समयगढमा रहेको IT कलेजलाई टिकाउनका लागि हाम्रो क्षेत्रबाट, व्यक्तिगत तर्फबाट र विभिन्न सङ्घ संस्था, चिनिएको सङ्घ संस्थाहरूसँग अनुरोध गरेर त्यो IT कलेजलाई टिकाउँ र यो आजको यो वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद र यो IT कलेजको भविष्य सुन्दर रहोस्, सुन्दर भविष्यको परिकल्पना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
पाल्नुभएका आदरणीय गुरु गुरुआमाहरू, सामाजिक व्यक्तित्वहरू र सुनगाभा IT परिवार अनि विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस सालबारीमा पिकनिकको लागि आएका छौँ, शैक्षिक भ्रमण राखेका छौँ र सुनगाभा IT college जुन एउटा ग्रामीण बेल्टमा पनि विद्यार्थीको आइटीमा पहुँच पुगोस् भनेर हाम्रो यहाँ आदरणीय हरि सर, हरि अधिकारीको नेतृत्वमा जुन सोम भुजेल र सुजन बस्नेत तिनजनाले एक किसिमको एउटा हरि अधिकारीको परिकल्पनामा यो सञ्चालित भएको थियो र उहाँहरू सबैजना चाहिँ भनौँ न, मैले हरि सर त मेरो आफ्नो विद्यार्थी पनि र अब एउटा अहिले त सामाजिक व्यक्तित्व पनि भइसक्नु भएको छ। अहिले यस सुनगाभा IT college एउटा बृहत रूपमा बनेको छ। त्यसमा सुनगाभा IT कलेजले कम्प्युटर, त्यसै गरी ब्रिज कोर्स अनि ट्युसनका लगायत अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा पत्रकारिता क्षेत्रको लागि पनि एउटा सिधा दृष्टि मिडिया प्रणाली, त्यसै गरी ट्राभल एजेन्सीको कार्यहरू पनि गरेको छ र अब निकट भविष्यमा कमल गाउँपालिकाका केही क्षेत्रमा ब्रान्च पनि विस्तार गर्ने योजनामा लागेको छ र अहिले नितान्त रूपमा चाहिँ जुन एउटा हाम्रो टिम बनेको छ, बिचमा सरसल्लाह भयो। हरि सरले नै, नारायण सर तपाईँ पनि हाम्रो गार्जेन पनि हो, गुरु पनि हुनुहुन्छ, यसलाई अझ राम्रो तरिकाले लिएर जानुपर्छ भन्ने कुराहरू हरि सरको टिमले भन्यो र अहिले आएर एसजी ग्रुप भनेर चाहिँ सुनगाभा ग्रुप भनेर हामी जोडिएका छौँ। म पनि विभिन्न क्षेत्रमा जुन एउटा शिक्षालयसँगै नै जोडिएको मान्छे भएको हुनाले आदरणीय गुरु गुरुआमाहरू आउनुभएको छ, चिर परिचित व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आग्रह छ, यो हाम्रो संस्था हो, आफ्नो कमल गाउँपालिकाभित्रको संस्था हो, यसमा एउटा समाजलाई डोर्याउन खोजेका छौँ र अब यस IT सेन्टरले आगामी दिनमा जुन एसएलसी फेल गरेकालाई, 11-12 फेल गरेकाहरूलाई पनि एउटा प्राइभेट फर्ममा चाहिँ पढाएर लाने कुराहरू पनि राख्नु भएको छ। त्यसै गरी सबैलाई कम्प्युटरको र सूचना अथवा प्रविधिको उसमा चाहिँ सिकाउने कुराहरू उहाँले राख्नु भएको छ। र भोलि गएर यहाँबाट चाहिँ एउटा अहिले के अरे सिधादृष्टि .com, त्यसै गरी खबर हाम्रो .com, त्यसै गरी अब हाम्रो यहाँनिर सञ्चार क्षेत्रको मान्छे उत्तमजी यहीँ हुनुहुन्छ, पाथिभरा एफएम अहिले हाम्रो तोमगासी पनि का सञ्चालक उहाँ हुनुहुन्छ। अहिले यसलाई प्रमोसन रूपमा लानको लागि चाहिँ अहिले लगभग लगभग हाम्रो थुप्रो युवाहरूको टिम रहेको छ। त्यसमा आदरणीय गुरु गुरुआमाहरू यहाँ हुनुहुन्छ। त्यसै गरी अब सङ्गीतकार हाम्रो कैलाश सर पनि यहाँ हुनुहुन्छ। त्यसै गरी राजकुमार सर यहीँ हुनुहुन्छ। एउटा क्षेत्रगत रूपमा कमल गाउँपालिकालाई चाहिँ सुनगाभा IT कलेजलाई चाहिँ एउटा सुगन्ध, जसरी सुनगाभाले जुन बासना सर्छ त्यस्तै किसिमको चाहिँ एउटा बासना सर्न सकोस् र यी गरिब गुर्ब भनौँ न अलिकति हरेक दृष्टिकोणबाट चाहिँ पछाडिएका जाति, त्यसै गरी भनौँ न सम्पन्नदेखि लिएर विपन्नसम्मको लागि एउटा IT college चाहिँ सबैको ढुकढुकी बन्न सकोस् भन्ने प्रयत्नमा छौँ। र त्यसमा अहिले हामीले यो IT कलेजसँग पनि सम्बद्ध हुँदै अहिले झापाली युनिटी क्लब अहिले विश्वभरिबाट चाहिँ एकीकृत भएर एउटा कार्य गर्दैछ। त्यसमा पनि आबद्ध हामी सबै क्षेत्रका मान्छेहरू पनि रहेका छौँ। र के भन्दाखेरि एउटा दुई चारजना युवाहरूले एउटा आँट गरेर खोलेको छ भने युवाहरूलाई हामी जस्तो व्यक्तित्वहरूले साथ दिनौँ भने कि यदि साथ नदिने भने कि युवाहरूलाई हामीले ढुङ्गामुढामा लाउनुपर्छ या विदेश पठाउनुपर्छ, होइन भने हामीले यस्तो पवित्र कार्य गर्ने युवा युवतीहरूलाई अथवा युवाहरूलाई हामीले साथ दियौँ भने एउटा यो क्षेत्रकोले गरौँ भोलि अर्को गाउँपालिकाले गर्ला, अर्को गाउँले गर्ला, अर्को ठाउँले गरौँ, भोलि सहर केन्द्रित यस्ता खाले इन्स्टिट्युटहरू गाउँमै हुन्छन्। हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू दमक जाँदाखेरि दिनको 100 रुपियाँ खर्च हुन्छ भने त्यही आसपासका विद्यार्थीहरू विद्यालय हामीले हेर्दाखेरि निजी र शैक्षिक संस्था, निजी र सामुदायिक शैक्षिक संस्था हेर्दाखेरि जम्मा विद्यार्थी करिबन 2000 विद्यार्थीहरू यो IT कलेजको पेरिफेरीमा देखिए। तर धेरै विद्यार्थीहरू दमकमा गएर धेरै महँगो शुल्कमा तर कम गुणस्तरको चाहिँ IT लिइराखेको अवस्था छ। गत साल हामीले सिक्यौँ केही प्राविधिक कुराहरू भयो होलान्, यसपटक हामीले चाहिँ प्राविधिक रूपमा पनि भनौँ IT इन्जिनियरहरू राखेर हामी त्यो गराउँदैछौँ, ल्याङ्ग्वेज क्लासहरू पनि लिँदैछौँ। म आफै स्वयं पनि भनौँ न मैले पनि त्यसलाई एउटा टिचिङ क्षेत्रको रूपमा त्यसलाई म आफै पनि इन्भल्भमेन्ट रहनेछौँ। त्यसै गरी हाम्रो अब आगामी दिनमा सङ्गीतको क्षेत्रमा कैलाश सरले पनि सङ्गीत क्लासहरू पनि हुनेछ। डान्समा पनि जुन एउटा हिमशिखर आइडलमा राम्रो स्थान प्राप्त गरेका व्यक्तित्वहरूले पनि त्यहाँ सिकाउनेछन्। भोलि गएर यसले चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने चाहिँ योजना राखेको छ। हिजो 3 जना युवाहरू हुनुहुन्थ्यो, अहिले जुन अब थपिँदै थपिँदै तपाईँ हामी पनि आजका दिनबाट यो हाम्रो IT college हो भन्ने हाम्रो मन मस्तिष्कमा रह्यो। तपाईँहरूले अघि भनिसक्नु भएको छ, पूर्व वक्ता आदरणीय अतिथिज्यूहरूले यसलाई माया गर्नुभएको छ। आज हामीले सामान्य किसिमको गाउँले परिवेशको पिकनिक आयोजना गरेका छौँ। यो हामी सबैको पिकनिक आयोजना हो, कुनै किसिमको हामीले त्यो एउटा क्याटरिङहरू पनि होइन, जेनरल तरिकाले जाउँ, सबै मिलेर एउटा वनभात खाउँ। यसलाई हाम्रो नेपाली ठेट भाषामा वनभात हो, हामीले इङ्ग्लिसमा पिकनिक भन्छौँ। वास्तवमा भने एउटा पुस माघ लागेपछि एउटा वनभात खाने नेपालको आम प्रचलन अनुसारको चाहिँ र यी हाम्रा भविष्यका कर्णधार कलिला विद्यार्थी भाइ बहिनीहरूलाई एउटा भनौँ न साधारण तरिकाबाट उहाँलाई सुशिक्षित गर्नको लागि चाहिँ हामीले यो आयोजना गऱ्यौँ भन्यौँ। विभिन्न किसिमका प्राविधिक कठिनाइ होला। आज मैले यति ठुलो दाउमा राखेर यहाँ गरेको छु कि यहाँनिर अलिकति गाडीमा समस्या आयो, अर्को गाडी मगाएँ, अर्को स्कुलको बच्चालाई समस्या अहिले आइरहेको कन्डिसन आयो। तर किन भन्दा यो त्याग किन, यो तपस्या के को लागि भन्दाखेरि यो सुनगाभा IT कलेजको यो युवाहरूको प्रयासलाई चाहिँ एउटा सार्थक निष्कर्षमा पुर्याउनको लागि चाहिँ यी हामी सबै कामहरू छोडेर आएका छौँ। आज शनिबारको बिदा छ, घरमा कति काम होला, कति सपिङ होला, तर पनि यो युवाहरूको लागि तपाईँहरू आउनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ। केही यस क्षेत्रबाट भोलि हजुरहरूले भनेका अति नै पछाडिएको निम्न स्तरको कुनै त्यस्ता विद्यार्थीहरू आदरणीय व्यक्तित्वहरूले सिफारिस गरिदिनु भयो भने हाम्रो म्यानेजिङ डाइरेक्टर हरि सर हुनुहुन्छ, प्रिन्सिपल हाम्रो सोम भुजेल, त्यसै गरी मार्केटिङ म्यानेजर सुजन बस्नेतजीहरू हुनुहुन्छ। स्वयं मलाई पनि भयो भने हामी त्यस्ता विद्यार्थीलाई पनि पढाउन तयार छौँ र विद्यालयमा उत्कृष्ट अङ्क ल्याउनेलाई पनि हामीले फर्स्ट सेकेन्डलाई पनि त्यो कुराहरू हामी राखेका छौँ। उनीहरू सँगसँगै अरू आयो भने पनि विशेष डिस्काउन्टको साथमा ल्याङ्ग्वेज, IT, त्यसमा सङ्गीत, नृत्य र अनि अन्य कुराहरू पनि आवश्यक भनौँ उद्घोषण तालिम, पत्रकारिताका तालिमहरू पनि हामी त्यहाँ गर्नेछौँ। उनीहरूका राम्रा कलाहरू पनि छन् भने हामीले युट्युब च्यानल पनि बनिसकेको छ। एउटा सिधा दृष्टि हाम्रो उत्तमजीले गर्दै गर्नुभयो, हाम्रो तोङगासी लगायत यी सबै कुराहरू चाहिँ एकै ठाउँमा कमल गाउँपालिका वार्ड नम्बर 2 को समयगढ बजारमा चाहिँ हामीले गरेका छौँ। राम्रो सक्सेस हामी तपाईँहरूले साथ दिनुभयो भने पछि विभिन्न ठाउँमा पनि शाखा विस्तार गरेर सबै किसिमको भनौँ एउटा सेवामुखी एउटा संस्था खुलेको छ र लाखौं खर्च पनि भएको छ। करिबन युवाहरूले दसौं लाख जति चाहिँ लगानी गरिसक्नु भएको छ उहाँहरूले, र उहाँहरूको त्यो जोस जाँगर छ। त्यो कुरालाई पनि अब हामी सबैले साथ दिउँ भन्ने कुराहरू राख्दै मेरो आज अलिकति त्यही एउटा प्राविधिक कारणले गर्दाखेरि बस म्यानेजमेन्टको अलिकति विद्यार्थीलाई समस्या पर्ने कुराहरूले गर्दाखेरि मैले थोरै म्यानेज गर्नको लागि म अलिकति केही समय बाहिरिनु पर्ने भएको हुनाले सबैलाई पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। म फेरि प्रयत्न गर्नेछु त्यो गाडी म्यानेज गरेर र सबैले इन्जोय गरौँ यो सुनगाभा आइटीलाई। सुगन्ध तपाईँहरूले अघि राम्रो सरले भन्नुभयो, हाम्रो पाथिभराको सरले भन्नुभयो क्वालिटीलाई मेन्टेन गर्नु पर्यो सर भन्नुभयो। हामी पक्कै पनि राम्रो शिक्षक लिएर आउनेछौँ। अघि पूर्ववक्ता दुर्गा सरले पनि भन्नुभयो, दया म्यामले कुरा राख्नु भएको छ, त्यसै गरी राजकुमार लाउदी सरले पनि एक किसिमको कुराहरू राखिसक्नु भएको छ। त्यो हुँदाखेरि उहाँले यति राम्रो भनौँ न जुन वचन दिनुभएको छ, पक्कै पनि सुनगाभाले राम्रो कुराहरू लिएर अगाडि बढेको छ। र अघि मैले भने यदि यसलाई हामीले साथ दिनौँ भने पक्कै यो युवालाई विदेश धकेल्नुपर्छ या ढुङ्गा मुढा लगाउनको लागि राजनीतिक दलको पछाडि पठाउनु पर्छ। कारण सबैलाई लेस युनाइटेड भन्ने कुरा, लेस युनाइट भन्ने कुराहरूलाई चाहिँ राखौँ भन्ने कुराहरू राख्दै म यो सुनगाभा IT कलेजको यो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र समग्र सुनगाभा टिमलाई पनि धन्यवाद दिँदै यो पिकनिक कार्यक्रम शैक्षिक भ्रमण सफल रहन्छ र पारिन्छ भन्ने कुराहरू र आगामी दिनमा शिक्षामूलक कार्यहरू लिएर, सूचनामूलक कार्यक्रम लिएर, एउटा स्वास्थ्यपरक कार्यक्रमहरू लिएर हामी आउने कुरा र एउटा जनहितको लागि पनि कार्य गर्ने कुरा प्रतिबद्धता जाहेर गर्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।